यो आज कति दिन भयो तपाईँको अभियानको?
अभियान लगभग 35 देखि 40 दिन भयो। चुनावपछि एक हप्तापछि स्टार्ट गरेको।
ए, कस्तो भइरहेछ?
एकदम मजा आइरहेछ। यहाँको चुनिएको जितेकोहरू गरिरहेको छैन, हारेको मान्छे गरिरहेको छ।
कुनै यस्तो ठाउँ जुन तपाईँलाई सरकारले पनि गिज्याउने, सरकारलाई पनि खिन्नता बोध हुने किसिमको ठाउँमा कुनै काम गर्नुभएको छ?
म यो जम्मै त्यस्तै त हो सर, यता हेर्नुहोस् यस्तै छ। ठाउँ ठाउँमा डम्पिङ साइट छ, हरेक ठाउँमा देखाइरहेको छु। सार्वजनिक खुला मञ्चको हालत त्यस्तो छ। 3 ट्रक 4 ट्रक त्यो खुला मञ्चमा काटेको झ्याडीमा ग्राभेल हाल्न सकेका छैन। यी जनप्रतिनिधिबाट हामीले के आश गर्ने कि पटक पटक हामीहरू जनताहरूको घरमा आएर झुटा आश्वासन दिँदै भोट माग्दै भोटको राजनीति गर्ने यी जनप्रतिनिधिहरूले 2 ट्रक 3 ट्रक गिट्टी हाल्न सकेका छैन, ग्राभेल हाल्न सकेका छैन त्यो ठाउँलाई बनाउनलाई, होइन? तिनीहरूबाट हामीले के आश गर्ने? एउटा ह्यान्ड पम्प हाल्न सकेका छैन, सार्वजनिक शौचालयमा ह्यान्ड पम्प हाल्न सकेका छैन, सार्वजनिक शौचालय राम्रो बनाउन सकेका छैन। 4 ठाउँमा खुला दिसा पिसाब गर्ने ठाउँ छ, मञ्च, त्यही खुला मञ्चभित्र 4 ठाउँमा छ। त्यो शौचालय राम्रो भइदिएको भएपछि त्यहाँको व्यापारीहरू शौचालयमा जान्थे नि, उनीहरू पनि बाध्य छन्, उनीहरू के सबै बाध्य छन्, पिसाब लागि कहाँ जाने त मान्छे? यस्तो छ हजुर। विकासको त कुरै छोडौँ, यिनीहरूले ठाउँ ठाउँमा फोहोर छ, फोहोरै उठाउन सकेका छैन, उठाएको फोहोर लग्न सकेका छैन क्या।
नयाँ पुस्तादेखि लिएर कतिको के साथ सहयोग पाइरहन्छ?
सबैको अब के छ भने कसैको अब टाइम हुँदैन। विद्यार्थी भाइहरूको आज शनिबार टाइम थियो, उनीहरूले एकदम हामी पनि गर्छौँ भनेर चारैतिरबाट आउँछ क्या। अब कसरी गर्छन् त यिनीहरू? पढ्नु पनि छ, ट्युसन पनि जानु छ, गर्ने त छ मनमा, तर कसरी गर्ने त? यी भर्खरै अहिले 1.5-2 घन्टा गऱ्यो, अङ्कल अब ट्युसन जान्छु भन्यो, मैले भने ओके अब नेक्स्ट टाइम गरौँला भने अब यत्तिकै गरेर हामी छोडिरहेको छौँ क्या। एकदम उमङ्ग छ यिनीहरूमा, हामी गर्छौँ भन्ने एकदम उमङ्ग छ क्या।
अहिले स्थानीय पालिकाबाट कुनै त्यस्तो सहयोग या स्थानीय पालिकाले पनि ल सहकार्य गरौँ भन्ने कुराहरू के के त्यस्तो केही छ?
गर्ने कुरै भएन नि, उनीहरूले अहिलेसम्म केही गरेकै छैन, फोन त उठाउँदैनन्। यहाँका स्थानीय निकायका अब तपाईँका चुनिएका प्रतिनिधिहरू फोनै उठाउँदैनन्। यत्रो भिडियो हालिरहेको छौँ, यत्रो ठाउँमा यस्तो 2टा बल्ब लगाइदिनुहोस्, 4वटा बल्ब लगाइ, एउटा बल्ब लगाएको छैन यिनले। चुनावको बेला मात्र यिनीहरू तातेर आउने, हरेक काम गर्ने जनताको होइन, एक 10 दिन 15 दिनको लागि, त्यसपछि 5 वर्षलाई ढुक्क।
जस्तो अहिले 35 दिनसम्म तपाईँले काम गरिराख्दा कुन कुन ठाउँमा के कस्तो अवस्था देख्नुहुन्छ?
म सबभन्दा पहिले त यो एकदम नाजुक अवस्था छ तपाईँको मञ्चको सार्वजनिक शौचालय र खुला मञ्च होइन। त्यो पछि यहाँको सबभन्दा धेरै समस्या भनेको करोडौँको लगानी लगाएर बनाएको सिटी हल बन्नु पूर्व नै, उद्घाटन हुनु पूर्व नै जीर्ण अवस्थामा छ। त्यहाँ जाँदा रुने मन लाग्छ, उताबाट सिटी हल रोया हुन्छ, यताबाट मलाई रुने मन लाग्छ त्यो ठाउँमा गएर। अहिले त्यो ठाउँमा मैले 10 दिन बिचमा बिरामी भएँ, जान सकिनँ 4-5 दिन, 10 दिन 12 दिन भयो सरसफाइ गरिरहेको छु त्यहाँ गर्न। अब 2-4 दिनमा त्यहाँ पुरै तल सरसफाइ हुन्छ। यतातिर बिजुलीको पोलहरू छ अनि यतातिर त्यो कौचो भन्ने छ, त्यही भएर त्यहाँ छोडिदिन्छु। तर त्यसलाई कसरी हुन्छ सुचारू गर्न यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनी आदरणीय पत्रकार लगायतलाई जनदबाब सिर्जना गरिदिनु हुन त्यो सञ्चालनको लागि हार्दिक अनुरोधका साथ हजुरलाई एकदम धन्यवाद दिन चाहन्छु सबैले।
अब खास स्थानीय सरकार भीमदत्त नगरपालिकालाई के भन्न चाहनुहुन्छ?
अब के हो, काम गर्नुहोस्, फेरि चुनाव नै आउँछ, जनताहरूले तपाईँलाई चिन्ने हो, सबैलाई चिन्ने हो। अहिले जनताबाट के लुकिया छ र होइन? काम गर्नुहोस्, काम देखाउनुहोस्, अझ तपाईँहरूलाई नै हामी बनाउँछौँ। काम देखाउनुहुन्न भने धपाउँछौँ, तपाईँहरूलाई धपाउँछौँ। जुन कामको लागि तपाईँ आउनु भएको छ त्यो काम गर्नु भएन भने तपाईँलाई लखेट्छौँ हामीहरूले, ती दिन नआउलान् भन्न सकिन्न।
अनि भाइहरू कहिलेदेखि आउनुभयो सफाइ कार्य?
हामीहरू जब अङ्कलको देखेँ काम हामीले अनि एकदमै राम्रो लाग्यो। फर्स्टमा आएँ अनि अङ्कल काम हेरेँ, एकदमै राम्रो लाग्यो। अनि मैले आफूसँग भाइहरू ल्याएँ। त्यस्तै गर्दै अब अरू अरू पनि आउँदै गर्छन्। अहिले हामी 4 आयौँ, पछि 8 आउँछन्, त्यस्तै बढ्दै जान्छ हामीहरू।
ए, कहाँ कहाँ पढ्नुहुन्छ?
म चाहिँ साधारण पढ्छु अनि उही भाइ चाहिँ कञ्चन पढ्नुहुन्छ अनि यो भाइ कञ्चन।
ए, अनि आजदेखि आएको होइन?
मेरो 2-3 दिन भयो, भाइहरूको आज पहिलो दिन।
ए, स्कुल पनि पढिरहेको अनि सँगसँगै सफाइ पनि नगर सफा राख्नुपर्छ भन्ने हो।
जस्तो खाली टाइममा अङ्कलको सहयोग गरिदिउँ, यस्तो राम्रो कार्यमा हामीले अगाडि बढ्नुपर्छ भन्ने एउटा नयाँ युवा पुस्तामा हुनुपर्छ। त्यसै गरी हामीले आफ्नो घर वरिपरि अनि आफ्नो टोल लगायत धेरै ठाउँमा सफा गर्नुपर्छ। कसैको भरमा पर्नु पर्दैन, यो सफा गर्छ यो गर्नु भनेर।
अहिले आफू जस्तै युवा साथीहरूलाई के भन्न चाहन्छ?
अहिले के भन्नु भने हामी सबै मिलेर, एउटाले गरेर त हुँदैन, सबै मिलेर सबै हात अगाडि बढाएर सबैले सहयोग गर्नु भन्ने।
सम्पूर्णलाई नमस्कार। म ललित बहादुर सिंह, कञ्चन समाजको पदाधिकारी। म वार्ड नम्बर 6 को बासिन्दा पनि हो। अहिले हामी भर्खरै सरसफाइ त गरिरहन्छौँ यो एरियामा। यो कस्तो देखेँ भने अहिले मैले यो हामीले सम्पूर्ण वडा, म नगरवासी भन्दैन, वडावासीलाई एउटा आग्रह के गर्न चाहन्छु भनेपछि वडा नम्बर 6 र 5 को वडावासीहरूलाई एउटा विनम्र अनुरोध मेरो आफ्नो व्यक्तिगत तर्फबाट, कञ्चन समाजको तर्फबाट म एउटा के भन्न चाहन्छु भनेपछि हामी आफ्नो घर त सफाइ गऱ्यौँ, तर त्यो तपाईँले घर सफा गर्नु भएको छैन, त्यो फोहोर ल्याएर तपाईँले फेरि डस्टबिनमा हालिदिएको भएपछि हामीले यो वडाले हाम्रो डस्टबिन बनाइरहेछ, त्यसमा फालिदिएको भएपछि हामी पनि तपाईँलाई ए तपाईँले आफ्नो घर सफा गर्नु भएको छ भनेर हामी पनि पत्याउँछौँ। तर अहिले के भइरहेछ भने तपाईँ आफ्नो घर सफा गरेर अर्काको घर बिगारिदिनु भएको छ, नहरमा ल्याएर फोहोर फालिदिनु भएको छ। यस्तो काम नगरिदिनु हुन म वडावासीहरूलाई विनम्र अनुरोध गर्छु। वार्ड नम्बर 6 को लागि मात्र अहिले सुनेर हेर्दा आउँदाखेरि हामीले वार्ड नम्बर 6 को बासिन्दाहरूलाई एउटा विनम्र अनुरोध के छ भने हामीले आजको काममा हामीले सफाइ गरिसक्यौँ। सफाइ गरे बापत हामीले सिसिटिभी क्यामेरा पनि जोइन गरिसकेका छौँ। त्यो सिसिटिभी क्यामेरामा कैद भएर पहिला कञ्चन समाजले कारवाही गर्छ, कञ्चन समाजले सकेन वडाले कारवाही गर्छ, वडाले पनि सकेन भनेपछि हामी नगरमा पठाउँछौँ। उहाँको हामी कारवाही कोही गर्दैन, उनले आफ्नो भिडियोलाई आफै बनाउँछन्, उसले के गर्नुपर्छ के गर्नुपर्छ भनेर नगरपालिकाले आफै नै कारवाही गर्छ। भन्दै वडा सफाइ राखौँ, नगर सफा गरौँ, देश आफै सुन्दर हुन्छ। धेरै राम्रो क्वेसन गर्नुभयो, म यो क्वेसनको धेरै आभारी थिएँ। उहाँ हाम्रो थानेश्वर भाइ हाम्रो वडावासी नै हो। उहाँले अहिले यति मेहनत गरिरहनु भएको छ, अहिले हामी देखिरहेको छौँ उहाँको एउटा काम गरेको अनुभव। उहाँहरूले अहिले धेरै कामहरू गरिरहनु भएको छ। पहिला आफ्नो टोल, त्यसपछि दोस्रो टोल, अहिले सर्दै सर्दै अहिले पुरै पुरा नगर नै सफाइ गर्ने भन्ने उहाँको एउटा अभियान छ। त्यो अभियानमा थानेश्वर भाइलाई मैले एउटा अनुरोध के गर्न चाहेँ, थानेश्वर भाइले मात्र गरेर एउटा काम हुनेवाला छैन, पुरा नगर जागौँ। उसको एउटा अभियान छ कि जागो युवा, जागो युवा युवा भन्ने। त्यो अभियानमा जति पनि युवाहरू हुमिएको छ त्यो युवाहरू आउनुहोस्, थानेश्वर भाइलाई सहयोग गर्नुहोस्, हामी पनि त्यसलाई सहयोग गर्छु। यो लगायत वडावासीले पनि उहाँले सहयोग गर्नु पर्यो, कञ्चन समाजले पनि उहाँलाई सहयोग गर्छ। उहाँले अहिले धेरै राम्रो काम गरिरहनु भएको छ। उहाँले एउटा स्वच्छ वडा बनाइरहनु भएको छ, नगर बनाइरहनु भएको छ। उहाँहरूलाई हामीले धेरै राम्रो काम गर्नु भएको छ थानेश्वर भाइले। उहाँले म धेरै आभारी छु उहाँप्रति।